राजनीतिक घटनाक्रमले काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहलाई केन्द्रमा ल्याएको छ। बालेन्द्र शाहलाई धेरैले प्रधानमन्त्रीको उम्मेद्वार वा दावेदारका रूपमा हेरेका छन्। यसभन्दा अगाडि कुलमान घिसिङलाई पनि प्रधानमन्त्री पदको दावेदारका रूपमा हेरिएको छ। यो आज मन्त्रीका हैसियतमा रहँदा गरेका गतिविधिका कारण होइन, फागुन 21 मा हुने निर्वाचनलाई हेरेर। सँगसँगै कोशी प्रदेशमा गतिविधि, राजनीतिक गतिविधि बढाएका हर्क साम्पाङलाई पनि प्रधानमन्त्रीको दावेदारका रूपमा हेरिएको छ। कमसे कम हर्क साम्पाङ आफैले पनि आफूलाई प्रधानमन्त्रीको दावेदारका रूपमा उभ्याइरहेको अवस्था हो। तर आज बालेन्द्र शाहमा म केन्द्रित छु। यसमा म तपाईँकै मतको केही अपेक्षा गर्छु। मसँग केही प्रश्न छन् जसमा मेरोभन्दा तपाईँको मतले धेरै अर्थ राख्छ जस्तो कमसेकम मलाई लाग्छ। यी प्रश्नहरूको जवाफ तपाईँ सोच्नुहोला। 1, बालेन शाहले सार्वजनिक प्रश्न र आलोचनामा औपचारिक प्रेस संवादभन्दा सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिने शैली अपनाउँदै आएका छन्। स्थानीय तहमा प्रयोग भएको यो सञ्चार शैली सङ्घीय तह, विशेषतः प्रधानमन्त्रीको भूमिकामा कतिको प्रभावकारी र संस्थागत हुन सक्छ? यी प्रश्नहरू म किन उठाइरहेको छु भने अब बहस सुरु भइसक्यो र यो बहसमा नागरिक समाज पुगिसकेको छ। चिया चौतारामा यसका विषयमा छलफल हुन थालिसकेको छ। त्यसकारण पनि अर्को प्रश्नमा जाउँ। 2, महानगर प्रमुखको रूपमा बालेन शाहको नेतृत्व शैली छिटो निर्णय लिने र कार्यान्वयनमा जोड दिने खालको देखिन्छ। सङ्घीय सरकार जस्तो बहुपक्षीय निर्णय संरचना भएको तहमा यस्तो नेतृत्व शैलीले कस्ता अवसर र चुनौती ल्याउन सक्छ? 3, बालेन शाहका केही सार्वजनिक अभिव्यक्तिहरूले आन्तरिक रूपमा मात्र होइन कूटनीतिक क्षेत्रसम्म पनि बहस जन्माएको देखिन्छ। प्रधानमन्त्री जस्तो पदमा रहँदा अभिव्यक्ति स्वतन्त्रता र कूटनीतिक संवेदनशीलता बीचमा सन्तुलन कसरी कायम गर्न सकिन्छ? 4, हालसम्म बालेन शाह स्वतन्त्र निर्वाचित जनप्रतिनिधि हुन्। बहुदलीय संसदीय व्यवस्थामा यदि कुनै पार्टी जस्तै रासोपाले उनलाई औपचारिक सदस्यता नदिई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा समर्थन गर्ने मोडल अपनायो भने त्यसले प्रणालीगत रूपमा के कस्ता सकारात्मक वा नकारात्मक प्रभाव पार्न सक्छ? 5, स्थानीय सरकारको नेतृत्व गरिरहेको व्यक्ति कार्यकाल समाप्त हुनुअघि सङ्घीय निर्वाचनमा सहभागी हुनु लोकतान्त्रिक अभ्यासका दृष्टिले कसरी हेर्नु उपयुक्त हुन्छ होला? यसले मतदाताप्रतिको जवाफदेहितामा कस्तो प्रभाव पार्न सक्छ होला? यो प्रश्नको जवाफ तपाईँले सोच्नुहोला। 6, प्रधानमन्त्रीको उम्मेद्वार चयन गर्दा लोकप्रियता, कार्य सम्पादन, नेतृत्व क्षमता र संस्थागत अनुभव मध्ये कुन पक्षलाई कति महत्त्व दिनु उपयुक्त हुन्छ? बालेन शाहको हकमा यी आधारहरू कसरी मूल्याङ्कन गर्न सकिन्छ होला? र 7, स्थानीय तहमा देखिएको बालेन शाहको कार्यशैली, सार्वजनिक समर्थन र आलोचना यी सबैलाई समग्रमा हेर्दा उनी सङ्घीय नेतृत्वका लागि उपयुक्त पात्र हुन् कि होइनन्? यीमध्ये सबै वा मन लागेका कुनै प्रश्नको जवाफ तपाईँ कमेन्टमा लेख्न सक्नुहुन्छ। यो कार्यक्रम युट्युबमा पनि हेर्न सकिन्छ। रासोपाले प्रधानमन्त्रीको उम्मेद्वार खोजिरहेको छ। त्यसै क्रममा आएको नाम हो बालेन्द्र शाह। जबकि बालेन्द्र शाह आफै लोकप्रिय र आफ्नै एउटा प्रभाव र शक्ति भएका पात्र हुन्। तर रासोपाले प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा उनलाई खोजेको छेपेको छैन। बालेन्द्र शाहले आफ्नै राजनीतिक मुभमेन्ट आफ्नै नेतृत्वमा अगाडि बढाउँछन् बढाउँदैनन्, आज दिनभरि भएको छलफल र भोलि हुने छलफल र घटनाक्रमले देखाउँदै जाला। तर आज यी प्रश्नहरू सतहमा ल्याउनु पर्ने आवश्यकताका कारण मैले यी प्रश्नहरू अघि ल्याएँ। प्रधानमन्त्रीको उम्मेद्वार रासोपाले खोजे जस्तै अर्को कुनै दलले पनि यसै गरी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा कसैलाई अघि सार्ने कसरत गर्छ भने पनि त्यसमा पनि उत्तिकै आकर्षित मानिसहरू हुनेछन्। म पनि हुने नै छु। हुन त आउने निर्वाचनमा पुराना दलहरू नेकपा एमाले, नेपाली कङ्ग्रेस र पुष्पकमल दाहाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले कथम जितिहाले भने फेरि पनि पुरानै तीन अनुहारलाई अघि सार्ने सम्भावना प्रबल छ, जसका बारेमा म यसै गरी छलफल गर्न कम इच्छुक हुन्छु होला। तर यी र अन्य दलले रासोपाले जस्तै गरी प्रधानमन्त्रीको उम्मेद्वार बनाउनकै लागि भनेर नयाँ अनुहार, कमसेकम यसअघि प्रधानमन्त्री नभएका अनुहारलाई अघि सार्ने गरी बहस छेड्यो र त्यो बहसले आम रूपमा तरङ्ग पैदा गर्यो भने त्यसका बारेमा हामीले बहस नगर्नु सान्दर्भिक रहँदैन। अवश्य गरिन्छ, आकर्षित भइन्छ, उत्सुक भइन्छ नै। उनीहरूका बारेमा पनि प्रश्नहरू उठाइनेछ, त्यो प्रश्नको जवाफ नागरिकबाट पनि खोजिनेछ। किनकि मलाई लाग्छ प्रधानमन्त्रीय पद्धति अपनाइएको हाम्रो शासकीय प्रणालीमा सरकारको नेतृत्व गर्ने पात्रले मुलुकको भाग्य र भविष्यका बारेमा धेरै कुरा, धेरै कुरा निर्धारण गर्न सक्छ।